हिमाल मन पर्दैन, छुर्पी गनाउँछ।
मलाई पनि तराई मन पर्दैन।
भयो, धेरै कोसिस नगर्नु सुन्दरी, नत्र त हामी चिप्लेर होइन च्यापिएर मरिहाल्थ्यौँ।
लभ गर्दा मसँग सोधेरै गरे जस्तो गरेर दोष दिइरहेछ बा यो लैबोले।
रिसाइरहेको छ। मैले शीतलको व्यवस्था गरेको छु। यो मुकुले दाजुलाई नकाटौँ यार।
मायाको कुरा तपाईँ कपडा फेरे जस्तै बुढी फेर्नेलाई के थाहा मुकुले दाइ?
तिमी सिकाइदेऊ नि त मलाई चोखो माया कसरी गर्ने भनेर। आजकल त तिमी स्कुल पढ्न पनि गएकी छौ क्यारे।
लास्टको भन्नु त।
राम्रो राम्रो सामान
आयो, हिमालको राम्रो राम्रो सामान।
भ्याउने हो नि, अहिले क्यान्सल भएर पस्दा
तपाईँ किन मैले जे बोल्छु त्यही बोलिरहनु भएको छ?
लेख्नु पर्यो नि
सामान तैँले मात्रै बेच्छ, मैले पनि बेच्छ।
ए, सामान तैँले मात्र बेच्छ, मैले पनि बेच्छ। ल तपाईँ यता मास्तिर गएर बेच्नुहोस्, हामी यता गएर बेच्छौँ।
हुँदैन, हात्तीले भनेको तँलाई एकछिन पनि नछोड भन्नु भनेको छ।
भाइ चाहिँ खुर्र कुद, यहाँ गएर बस, खुर्र कुदेर गयो, तिमी पनि खुर्र कुदेर गएर थ्याच्चै बस। ए भाँचोलाई फेरि भुलेको। मेरो एउटा छोरा छ।
है, मेरो एउटा छोरी छ।
ए, मेरो एउटा छोरी छ।
मेरो एउटा छोरी छ।
मेरो पनि दुईटा छोरा छ।
मेरो पनि दुईटा छोरा छ।
मलाई हिमाल मन पर्दैन, छुर्पी गनाउँछ। रोलिङ।
मलाई हिमाल मन पर्दैन, छुर्पी गनाउँछ।
मलाई पनि तराई मन पर्दैन, गुइठा गनाउँछ।
मलाई सेर्पिनी नै मन पर्दैन।
सेर्पिनी तँलाई मन नपर्ने होइन, सेर्पिनीले चाहिँ तँलाई मन पराउँदैन।
यसपछि मेरै हो। मेरो बिहे भइसक्यो होइन, हेर्नुहोस् मेरो बिहे भइसक्यो।
शब्दहरू मिसाउ के मजा आउँछ।
के भन्छ त?
होइन, अरू अरू बेला भने
गार्डन।
के भन्छ? गार्डन।
गर्दन भन्दा चाहिँ
गार्डन गार्डन।
Taking camera. Action.
हेर्नुहोस् मेरो बिहे भइसक्यो।
हेर तराई, तँ जे गर्न आएको त्यो गर, तेरो बे
तेरो बिहे भए पनि नभए म त छैन।
तेरो स्वास्नी
हेर तराई, तँ जे गर्न आएको त्यो गर, तँ स्वास्नीवाला भए नि नभए नि मलाई मतलब छैन। धेरै बोलिस् तेरो गर्दन भाँचिदिन्छु। हिँड खुरु खुरु।
त्यो अहिले जान्छ।
हुन्छ।
अहिले जान्छ। ठिक छ नि?
यो माला धेरै हल्लिएन, मलाई फिल भयो एकदम त्यो मालाले। त्यो माला कि
लभ गर्दा मसँगै सोधेर गरे जस्तो गरेर रिसाइरहेछ मसँग यो लैबो। अनि के मैले तँलाई मेरो छोरीसँगै गएर लभ गरेर फस भनेर भनेको थिएँ?
फस्नलाई त म कुलतमा पनि फस्न सक्थेँ नि, तर मलाई तपाईँकै झड्केली छोरीको आँखाको नसाले फसायो नि त मेरो नयाँ नयाँ फुपाजु।
अब मेरो छोरीसँग तेरो जोडी मिलेन त म के गरौँ? अर्को जोडी खोज्न कुरा सकिएको नि।
आफ्नै कोठामा भएको मोजाको जोडी खोज्नलाई त 2 घन्टा लाग्छ मलाई। यत्रो संसारमा मैले अर्को जोडी कहाँबाट खोज्नु? त्यही पनि मरि मरि जोडी खोज्यो, तपाईँको बहिनी छोरी पर्ने त होला नि बोका बुढा। आज भोलि म अलिक कम मान्छेसँग मात्रै बोल्छु। यदि अहिले म तपाईँसँग बोल्दैछु भनेदेखि तपाईँलाई बधाई छ, तपाईँले धन्न मेरो आवाज सुन्न पाइरहनु भएको छ।
यो साथीको दिल टुटेको छ के, त्यही भएर यो टुटेको दिलबाट निस्केको गुनासोहरू सुन्नुपर्छ क्या हामीले। दाजु मुकुले बिचराको दिल टुटेको छ के, यसरी दिल टुटेको बेलामा हामी नरिसाइकन टुटेको दिलको गुनासो सुनिदिनु पर्छ के।
हेर लैबो, तँ जस्तो युवाले एउटा केटीको लागि यसरी रोएको सुहाउँदैन। तँ जस्तो युवाले त देश बनाउनु पर्छ। देशको लागि तँ जस्तो युवाको
मुकुले दाइलाई चाहिँ बाउ जस्तो लाएर यसलाई चाहिँ दाइ जस्तो लाएर फिल गर। अनि होइन ल न झ्याप्लाक्क यसरी
बिग्रिन्छ कि अहिले? बिग्रिन्छ अहिले फेरि।
हो।
Taking camera. Camera action. माथि उठ्नु खोज, झ्याप।
चिप्ले चिप्ले।
फेरि एकचोटि उठ्नु खोज, फेरि एकचोटि लास्ट।
अनि भाइ साहब सुनै भयो नबस, बसिरहनु न।
कोसिस नगर्नु।
ल न डायलग एकचोटि फेरि भनिदिनु पर्यो।
डायलग बिर्स्यो भने सकिहाल्यो। भयो, कोसिस नगर्नु सुन्दरी, नत्र त म चिप्लिएर होइन चेपिएरै मर्छु।
ए ल ल ल ल ल।
ल टेकिङ को छ?
यसरी त कसरी उठ्नु त हामी?
ल टेकिङ, ल गो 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 गो।
अब नबोल है, यहाँ डायलग हुन लाग्यो।
ल माथिनुहोस्।
कहाँसम्म हुन्छ? अब बिस्तारै अलि माथि गर। अब बिस्तारै यो एक्सनमा बिस्तारै यति मात्र हेर ल है। एक्सन हुन्छ बिस्तारै हेर, अलि माथि आऊ, अलि माथि आऊ, बस यति मात्र ल। सबै चिज यहीँ आउँछ ल। टेकिङ।
चिप्लिएर होइन, चेपिएरै मर्छु।
Taking camera roll action.
कसले काट्नु लागेछ मुकुलेलाई? हामी त यसलाई सजाय दिँदैछौँ।
सजाय दिन लागेको? कस्तो खालको सजाय हो यो? दाजु मुकुले धर्म धर्म भनिरहेछु, यो जो कार्यक्रम गरिरहनु भएछ नि उहाँले, यसमा हामी सहभागी छैन न।
ल ल ठग्दै खै विदेशी बोतल निकाल्नुहोस् त। आज यो मुकुले दालाई देखाइ देखाइकन टन्न विदेशी रक्सी खाएर यो मुकुले दाईको कानबाट रगत चुइने बेलासम्म नारायण गोपालको बिरही गीत सुनाउनुपर्छ। ल निकाल्नुहोस् बोतल।
यो विदेशी बोतल पनि कस्तो हाम्रो गाउँको लोकल ठर्रा जस्तो छ त।
के को हाम्रो गाउँको ठर्रा जस्तो मात्रै नि, यो त हाम्रै गाउँको ठर्रा हो।
चुप लाग मुकुले। नरिसाउ न मेरो भगवानहरू, ल्याउन त विदेशी नै ल्याएको थिएँ नि। विदेशी रक्सीमा के के हालेको हुन्छ, त्यो खायो भने बिरामी हुन्छ भनिन्। बरु मैले आफ्नै बारीको कोदोको रक्सी बनाइदिएको छु, त्यही लगेर छुट्यो।
मजाले भन्नु, तपाईँले डायलगको सार बुझ्नुभयो, अब भन्नुहुन्छ ल।
अरे यार, यो ठग दाजुले हामीलाई किन आँख मारिरहेको छ?
त्यही भन्दैछु म पनि। होइन ठग दाजु, हामीलाई आँखा चाहिँ किन झिम्काइरहनु भयो आज?
छिमेकीको कारणले नि मेरी बुढी सक्कलीले मलाई आज बिहानैदेखि लाइन हान भनेर मेरो आँखाको हालत यस्तो बनाइदिन्।
ठगबहादुरजी, तपाईँलाई घरमै बोलाम भने सक्कली बौलाइहाल्छे, त्यही भएर भिडियो फोन गरेकी। एक्लै छु, छिमेकी छोरा मान्छेको सहयोग नलिम भन्दा पनि कति कुरा त लोग्ने मान्छेले मात्रै गर्ने हुन्छन्, त्यही भएर सहयोग नलिई सुक्कै छैन।